एसएलसी पास गर्नुभएको छ र तपाईसँग 3 महिना कम्प्युटर सिकेको सर्टिफिकेट छ र तपाई सरकारी जागिर गर्न चाहनुहुन्छ भने तपाईको लागि यो राम्रो भ्याकेन्सी खुलेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथीमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, किनभने यस च्यानलमा प्रत्येक दिन नयाँ भ्याकेन्सीको भिडियो आउने गर्छन्। त्यस कारणले गर्दा च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। अब भिडियो सुरु गरौँ। यो भ्याकेन्सी समरीमाई गाउँपालिका गाउँको कार्यपालिका फरेना रूपन्देहीले खुलाएको हो र यसमा तपाईले 2082 साल 5 महिना 22 गतेको गाउँपालिकाको कार्यालयको नियमअनुसार मिति 2082 साल 9 महिना 14 गते यो खुलाएको भ्याकेन्सी हो र यसमा चाहिँ तपाईले 15 दिनभित्र तपाईले फारम भरिसक्नुपर्छ। र कुन कुन पदहरूमा यो भ्याकेन्सी खोलेको छ भने जनस्वास्थ्य अधिकृत एकजना रहेको छ र अर्को भनेको अघि हामीले सुरुमा इन्ट्रोडक्सनमा राखेका थियौँ कि सहायक कम्प्युटर अपरेटर र यसको लागि चाहिँ तह भनेको चौथो तह रहेको छ र आवश्यक सङ्ख्या भनेको यसको लागि 9 जना रहेको छ। यसको लागि आवश्यक माग सङ्ख्या भनेको 9 जना रहेको छ र अर्को भनेको अर्को कार्यालय सहयोगी प्रशासनतर्फ र यो भ्याकेन्सी एकजना रहेको छ। र यसको लागि आवश्यक शैक्षिक योग्यता भनेको यसमा आवश्यक शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य विषयमा स्नातक तह उत्तीर्ण भई नेपाल स्वास्थ्य व्यवसाय परिषदमा काउन्सिलिङ दर्ता भएको हुनुपर्नेछ। यो चाहिँ उता जनस्वास्थ्यतिर चाहिँ हेल्थ इन्फेक्सनको लागि चाहिँ यो रहेको छ र सेवाको किसिम भनेको सेवा करारमा रहेको छ र यसको परीक्षा दस्तुर तपाईले 1200 दिनुपर्छ र यसको परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता हुनेछ। र अर्को रहेको छ यहाँ कम्प्युटर अपरेटरको चाहिँ तपाईले एसएलसी पास गर्नुभएको छ र तपाईले 3 महिनाको तालिम ल्याउनु भएको छ भने तपाईले यसमा फार्म भर्न सक्नुहुन्छ। र तपाईले यसको सेवाको किसिम भनेको दैनिक ज्यालादारी हुनेछ र यसको लागि दरखास्त फारम चाहिँ 700 दिनुपर्छ र यसको लागि छनौट प्रक्रिया भनेको तपाईले लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। र अर्को रहेको छ कार्यालय सहयोगी। कार्यालय सहयोगीको लागि चाहिँ प्रशासनतिर रहेको छ र एकजनाको लागि भ्याकेन्सी खुलाएको छ र यसको लागि शैक्षिक योग्यता भनेको नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 क्लास उत्तीर्ण गरेको भए हुन्छ। र अर्को रहेको छ यसको काम सेवाको किसिम भनेको सेवा करारमा रहेको छ र दरखास्त दस्तुर भनेको 500 र छनौट प्रक्रिया भनेको लिखित र अन्तर्वार्ता हुनेछ। र यसमा थप जानकारी भनेको दरखास्त फारम अब त्यस कार्यालयको वेबसाइटमा तपाईले पाउन सक्नुहुन्छ र दरखास्त दिने स्थान भनेको स्वयं कार्यालयमा उपस्थित भई तपाईले दरखास्त दिनुपर्नेछ र दरखास्त दिने अन्तिम मिति भनेको 2082 साल 9 महिना 28 गते रहेको छ र त्यो दिन सार्वजनिक बिदा परे तपाईले त्यसको भोलिपल्ट पनि तपाईले फार्म भर्न सक्नुहुन्छ। र उमेरको हद भनेको तपाईले 18 वर्ष पुरा भई 40 वर्ष ननाएको र अधिकृत स्तरको पदको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्नेछ। र यस गाउँपालिका वा अन्तर्गत कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको हकमा तपाईले उमेर हद लाग्ने छैन। र आवेदन साथ पेश गर्नुपर्ने कागजातहरू भनेको तपाईले नेपाली नागरिकता हुनुपर्यो एउटा तपाईसँग, अनि न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, तालिम प्राप्त भएको प्रतिलिपि र अनुभव भए सेवाको कागजातको प्रतिलिपि तपाईले यसमा पेश गर्नुपर्ने हुन्छ। र यसको परीक्षा मिति भनेको दरखास्त सङ्कलन भए पश्चात तपाईलाई प्रकाशन गरिनेछ यसको परीक्षा मिति। र सेवा सुविधा तथा करार अवधि र अन्य गाउँपालिकाको निर्णय बमोजिम हुनेछ। र यसमा तपाईले थप जानकारीको लागि तपाईले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईले यसको वेबसाइटमा गएर तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र त्यो वेबसाइटको लिङ्क हामी तल डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। र यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियो आउँछन् र तपाईले यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन र तपाई यस्तै भ्याकेन्सीको खोजीमा हुनुहुन्छ भने तपाईले च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। आजको भिडियो कस्तो लाग्यो राय सुझाव र आफ्नो प्रतिक्रिया दिनुहोला।